एउटा व्यक्ति, क्रिस्चियन व्यक्ति चाहिँ नाइको दोकानमा गएछ। नाइ थाहा छ तपाईँलाई? कपाल काट्ने। उसले कपाल काट्न, ऊ क्रिस्चियन रहेछ, कपाल काट्ने पनि क्रिस्चियन, तर कपाल काट्ने चाहिँ अलिकति के छ भन्दाखेरि नास्तिक पारको रहेछ, आस्तिक होइन। आस्तिक भनेको चाहिँ प्रभुलाई विश्वास गर्ने, नास्तिक भनेको चाहिँ परमेश्वरलाई विश्वास नगर्ने। अनि कपाल काट्दै थियो जो विश्वासीले, कपाल काट्ने व्यक्ति पनि विश्वासी, तर ऊ चाहिँ प्रभु त्यति साह्रो, प्रभुको अस्तित्वको बारेमा त्यति साह्रो उयो नभएको। त्यस कारण त्यहाँ कुरा हुँदै थियो। अनि कुरा कसरी हुँदै थियो भने अब नाइहरू कुरा गरिरहेको थिए, यो संसारमा त हेर्नुहोस् न कस्तो बाढीहरू आएको छन् है, प्रलयहरू आएको छन्, परमेश्वर छ भगवान छ भन्छ, छैन भन्ने कुराहरू गरे। मणिपुरमा त्यस्तो आगो काण्ड भयो, त क्रिस्चियनलाई मारिरहेको छ, खोइ परमेश्वर भन्ने कुरा पनि यसरी गफ चल्यो। अब यता कपाल काटेर झुकेर कपाल काटिरहेको व्यक्तिलाई क्या चाहिँ बोल्नु चाहिँ मन लागिरहेको थियो है, प्रभु छ कि छैन भनेर बाइबल कोट्याएर भन्नु मन लागिरहेको थियो। तर कपाल काटिरहेको छ, उसले काटिरहेको छ, त्यसपछि माहौल त्यही भइरहेको छ कि प्रभु छैन, परमेश्वरको अस्तित्व नै छैन भन्ने कुराहरू नै गइसकेको सबैजना है, परमेश्वर त यो दुनियाँमा छँदै छैन भन्ने कुराहरू। त्यसपछि आएर बोल्नु मन लाग्यो, एकदम मलाई चिलाइसक्यो, अब कपाल काटिसक्यो, अब चुपचाप रह्यो। अनि नाइको दोकानबाट अच्छा भनेर बाहिर निस्क्यो। बाहिर निस्किँदाखेरि एउटा व्यक्ति थियो जसले चाहिँ कपाल पनि कति वर्षसम्म काटेको थिएन, दारी पनि यति पलाएको थियो, कपाल पनि जिग्रिङ्गै कपाल है। अनि त्यसपछि आएर त्यो व्यक्तिले के भनेछ भने, यता आउनुहोस् त महोदय भनेछ, त्यो व्यक्तिलाई हेर्नुहोस् त, कपाल जिङ्ग्रिङ्गै परेको छ है, दारी यति लामो छ, हेर्दा मैला नै मैला छ, अनि यो संसारमा नाइ छैन क्या हो? संसारमा कपाल काट्ने व्यक्ति छैन क्या हो? यो त कपाल काट्ने व्यक्ति भएको भए आज चिटिक्कै लक्का जवान छ, 25-26 वर्षको यङ केटा, आज हेर्नुहोस् त कपाल पनि त्यस्तो मैला जिग्रिङ्गे कपाल लामो लामो, अनि दारी पनि लामो लामो भएको, नसुहाउँदो, त्यसलाई चटक्क काट्ने हो त दामी चिटिक्क र ह्यान्डसम देख्ने थियो नि भन्दाखेरि त्यो नाइले के जवाब दियो भने, जुन परमेश्वरको अस्तित्व छैन भन्ने नाइले, आउनु पर्यो नि त यहाँ, नाइको दोकानमा आउनु पर्यो नि, अनि हामी काट्छौँ त भन्दाखेरि मुख चिलाइराखेको थियो, त्यहाँ चाहिँ भन्दैछ, हो जसरी यो दारी र कपाल जिग्रिङ्ग भएको मान्छेले कपाल काट्नु छ भने नाइकोमा जानु छ, जाँदा मात्रै काटिन्छ भने हामी पनि परमेश्वर खोज्दै।